नेपाल यस्तो देश हो जहाँ कामभन्दा बढी नियम र कानुनहरूको चाङ मात्रै लगाउने गरिन्छ अनि त्यो कानुन, ऐन र नियमहरू व्यवहारत प्रयोग भने कमै मात्र हुने गरेका छन्। अर्कोतिर भन्ने हो भने मुलुक सेवामुखी भन्दा पनि प्रक्रियामुखी भएकै भरमा सञ्चालन भएको छ। भएका नियमहरूको परिपालन भएको छ कि छैन भनेर यसको अनुगमन र निरीक्षण कमै निकायबाट मात्र हुने गर्छ, जसको प्रत्यक्ष फाइदा लिएका छन् सिन्धुपाल्चोकमा सञ्चालित क्रसर उद्योगहरूले। विभिन्न ऐन नियममा टेकेर भोटेकोशी किनारमा क्रसर सञ्चालनमा छन्, तर पनि तिनीहरूको अनुगमन र निरीक्षण नहुँदा क्रसर सञ्चालकहरूले नदीदेखि सडकसम्म सरकारी नियमको धज्जी उडाएका छन्।
रोडा ढुङ्गा सङ्कलन तथा क्रसर उद्योग सञ्चालनका लागि दूरी सम्बन्धी मापदण्ड 2073 तोकिएको छ। मापदण्डमा आफ्नो खानी क्षेत्रभन्दा बाहिर स्थापना हुने तथा अन्य स्रोतबाट साधारण निर्माणमुखी ढुङ्गा प्रयोग गरी स्थापना हुने क्रसर उद्योगहरूको सम्बन्धमा मन्त्री परिषद बैठकले विभिन्न मितिमा मापदण्ड निर्धारण गरेको छ। 2070 भदौ 17 गते, 2071 साल भदौ 17 र 2072 साल असार 27 गतेको निर्णयलाई प्रमुख आधार मानी भौगोलिक विषमताको आधारमा दूरी सम्बन्धी मापदण्ड लागू हुने गरी निर्धारण गरेको छ। पहाडी क्षेत्रको हकमा नदी खोलाको वर्षातको प्रवाह सीमा किनारबाट 300 मिटर दूरी, हाई टेन्सन लाइनबाट 100 मिटर दूरी, राजमार्गको राइट टु वेबाट 300 मिटर, शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका स्थान सुरक्षा निकायबाट 1 किलोमिटर, निकुञ्ज आरक्षण क्षेत्र संरक्षित क्षेत्रबाट 2 किलोमिटर, घना बस्तीबाट 2 किलोमिटर, वन क्षेत्रबाट 1 किलोमिटर, पक्की पुलबाट 500 मिटर, अन्तर्राष्ट्रिय सिमानाभित्र कम्तीमा 1 किलोमिटर। तराई तथा भित्री मधेसको हकमा नदी खोलाको वर्षातको प्रवाह सीमा किनारबाट 500 मिटर दूरी, हाई टेन्सन लाइनबाट 100 मिटर दूरी, राजमार्गको राइट टु वेबाट 500 मिटर, शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका स्थान सुरक्षा निकायबाट 2 किलोमिटर, निकुञ्ज आरक्षण क्षेत्र संरक्षित क्षेत्रबाट 2 किलोमिटर, घना बस्तीबाट 2 किलोमिटर, वन क्षेत्रबाट 2 किलोमिटर, पक्की पुलबाट 500 मिटर, अन्तर्राष्ट्रिय सिमानाभित्र कम्तीमा 1 किलोमिटर। यी सबै मापदण्ड पूरा नहुने क्रसर उद्योगहरू तत्काल बन्द गर्ने व्यवस्था भएको बताउँछन् वन तथा वातावरण मन्त्रालयका कानुन उपसचिव पुरुषोत्तम नेपाल।
आइए रिपोर्टको आधारमा उहाँहरूले ठेक्का लगाउनुहुन्छ। ठेक्का कुनै व्यक्तिले प्राप्त गर्छ र ठेक्का पाइसकेपछि उहाँहरूले चाहिँ आइए रिपोर्टको अधीनमा रहे उत्खनन गर्नुपर्ने अवस्था हुन्छ र त्यसरी उत्खनन गरेको छ कि छैन भन्ने व्यवस्था चाहिँ अनुगमन गर्ने चाहिँ जिल्ला समन्वय तथा अनुगमन समिति भनेर प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला घरेलु कार्यालय लगायतको जिल्ला समन्वय समितिका प्रतिनिधि लगायतको टोली हुन्छ। उहाँहरूले नै अनुगमन गर्ने हो र उहाँहरूले तोकेको मापदण्ड बमोजिम छ कि छैन भनेर अनुगमन गर्नुपर्ने अवस्था हुन्छ। र अब अहिलेसम्म अनुगमन भएको छ छैन भन्ने अवस्थामा चाहिँ अब यहाँ केन्द्रमा स्थानीय विकास सचिवको अध्यक्षतामा पनि केन्द्रीय अनुगमन समिति रहेको छ होइन, उहाँहरूले पनि समय समयमा निर्देशन दिनुभएको छ र अनुगमनको पाटो चाहिँ अलिक फितलो भएको हो कि र उत्खनन नगर्नुपर्ने ठाउँमा उत्खनन भएको र उत्खनन गर्नुपर्ने ठाउँमा नगएको हो कि जस्तो अनुभव चाहिँ भइरहेछ।
यता चुरे क्षेत्र, राष्ट्रिय वन तथा राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्र लगायतका स्थानमा रोडा, ढुङ्गा, बालुवा सङ्कलन गर्दा त्यस क्षेत्र आसपासको बस्ती तथा महत्त्वपूर्ण भौतिक संरचनामा जोखिम हुने भनी आइइई र इआइएबाट देखिएमा जिल्ला अनुगमन समितिले निर्णय गरेको क्षेत्रबाट रोडा, ढुङ्गा तथा बालुवा सङ्कलन गर्न डोजर, स्क्याभेटर र लोडर जस्ता हेभी इक्विपमेन्ट प्रयोग गर्न नपाइने व्यवस्था छ। 2070 असार 27 र 2070 भदौ 17मा मन्त्री परिषदबाट स्वीकृत मापदण्डलाई पुनः परिमार्जन गरिएको छ। नदी खोलाको वर्षातको प्रवाह सीमा किनारबाट 500 मिटर, हाई टेन्सन लाइनबाट 100 मिटर, राजमार्ग तथा सहायक मार्गको राइट अफ वेबाट 500 मिटर, शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका स्थान सुरक्षा निकायबाट 2 किलोमिटर, निकुञ्ज आरक्षण क्षेत्र संरक्षित क्षेत्रबाट 2 किलोमिटर, घना बस्तीबाट 2 किलोमिटर, वन क्षेत्रबाट 2 किलोमिटर, पक्की पुलबाट 500 मिटर पुरा नगरेका क्रसर उद्योग 2071 असार मसान्तसम्म मापदण्ड पुरा गरी स्थानान्तरण गर्नुपर्ने व्यवस्था सरकारले गरेको छ। 2071 भदौ 17मा पुनः 2072 असार मसान्तसम्म मापदण्ड पुरा गर्ने भन्दै पूर्व स्वीकृत मापदण्डलाई पुनरावलोकन गर्न उद्योग मन्त्रालयबाट सुझाव प्राप्त भएको थियो। सोही बमोजिम मन्त्रालयबाट 2073 साल माघ 18 गते परिमार्जित मापदण्ड स्वीकृतिको लागि मन्त्री परिषदमा पठाइएकोमा हालसम्म स्वीकृत नभएको बताउँछन् वन तथा वातावरण मन्त्रालयका कानुन उपसचिव पुरुषोत्तम नेपाल।
मापदण्ड पुरा नगर्ने क्रसर उद्योगहरूलाई 71 असार मसान्तसम्म मापदण्ड पुरा गर्ने गरी स्थानान्तरण गर्ने भन्ने निर्णय भएको थियो र ती क्रसर उद्योग 71 असार मसान्तसम्म नवीकरण पनि नभएका अवस्थामा फेरि पुनः 71 4/11मा अर्को निर्णय भएको छ र 72 असार मसान्तसम्मको लागि चाहिँ मापदण्ड नपुगेका क्रसर उद्योगहरूको मापदण्ड स्थानान्तरण गर्ने भन्ने निर्णय भएको छ र 72 पछाडि कुनै पनि निर्णय नभएको अवस्था छ।
यता स्थानीय बासिन्दा भने सरकारी मापदण्डलाई सम्बन्धित निकायले पालना गरे नगरेको बारेमा कसैले पनि चासो नदिएको बताउँछन्। स्थानीयले जथाभावी रूपमा वन क्षेत्र नै मासिने गरी नदीमा रोडा बालुवा निकाल्दा जलचल प्रणालीलाई समेत असर परेको भन्दै सरकारवाला निकाय मौन बसेको बताउँछन्।
खालको वातावरण हुनुपर्ने हो त्यहाँ। अब त्यो स्क्याभेटर लगाएको, माटो धमिलो पारेको, बालुवा धोएको, जथाभावी झिकेको, वन नोक्सान गरेको धेरै कुराहरू पाइन्छ जुन कुरा गर्न पाइँदैन थियो। त्यसले तपाईँको त्यहाँ भएको सानसानो जीवहरू मरेको छ, माछाहरू मरेको छ, धेरै जीवहरू मारेको छ। त्यो गर्न पाइँदैन थियो, कानुनले त्यो पाइँदैन थियो, तर हाम्रो कहाँ त्यो सबै भइरहेको छ। अब बाटोमै तपाईँ देख्नुभयो होला, बाटोमै तपाईँको बालुवा राखेको छ, खोलामा झिकेर गिट्टी राखेको छ। त्यस कारणले गर्दा एक्सिडेन्ट गरेर मान्छे मरिरहेछन्, त्यसको पनि कुनै कसैले मतलब गर्दैन। त्यसै कारणले पारिपट्टि पहिरो लागिरहेछ, त्यो पनि कसैले हेर्दैन। यो हेर्न पर्ने निर्वाचित प्रतिनिधिहरूले थियो। मैले अघि नै जोडेँ तपाईँलाई, निर्वाचित प्रतिनिधिहरू त्यही बाटो हिँड्छन्, तर उहाँहरूले रोक्ने कहिले पनि महत्त्व दिनु भएन त्यसलाई। भनेपछि हाम्रा निर्वाचितहरू भत्ता खानलाई गाडी चढ्न मात्रै हो कि अथवा यो कानुनी राज्य पनि स्थापित गर्ने हो भन्ने प्रश्न त उठ्यो त।
सिन्धुपाल्चोकका स्थानीय तहका प्रतिनिधिले भने सिंहदरबारको अधिकार गाउँ गाउँमा आएको भन्दै आफू खुसी रूपमा नदीमा मेसिन सञ्चालन गर्ने अनुमति लेखेर दिएका छन्। मानौ यी प्रतिनिधिहरू आफ्नो क्षेत्रका महाराजा नै हुन्, तर मेसिनले मापदण्ड पुरा गर्यो गरेन भन्ने बारेमा भने स्थानीय तहका जनप्रतिनिधि बेखबर छन्। अझै साबिकको जिल्ला विकास समिति र हालको जिल्ला समन्वय समितिले कौडीको भरमा रोडा बालुवाको टेन्डर पारेर अर्को स्थानीय ठेकेदारलाई जिम्मा लगाउने गरेका छन्। सरकारी सम्पत्तिमा ठेकेदारले करोडौं अरबौं रुपैयाँ हात पारेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर एमन पौड्याल, काठमाडौँ।
केही नीति नियम नभएका होइनन्, भएका नीति नियम र कानुनको राज्यका तहबाटै पालना हुँदैन। व्यापारी र ठेकेदारले त्यही कमजोरीको फाइदा उठाउँछन्। क्रसर र बालुवा राजनीतिक दलका नेता कार्यकर्ताको कमाई खाने भाँडो भएको छ। प्रशासनिक र सुरक्षा निकायको दुहुनो गाई बनेको छ। यसैको बीचबाट गुण्डागर्दी र डनवादको विकास भएको छ। किन कारवाही हुन सक्दैन कमजोरी गर्नेहरूलाई? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।